नमस्कार। सिटोङ 3 लङ्खु भेली लोवर गैरीगाउँ टु पारीगाउँ जानेको बाटोको म अपडेटहरू तपाईँलाई देखाउने छु आज। म एउटा भ्लगर पनि हो, सञ्जीव भ्लगर मेरो नाम। र म तपाईँलाई यो बाटोको आज किनभने चाहिँ यो हाम्रो विशेष त हामी धन्यवाद चाहिँ हामी एसएमसी कम्पनीका दुईजना सरहरूलाई हाम्रो गाउँवासीबाट चाहिँ एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। किनभने उहाँहरूले एकदमै यो बाटोलाई चाँडैभन्दा चाँडै हामीलाई कार्पेटिङ गरिदिनु भयो। र अब हामी देखाउनेछौँ तपाईँलाई यो बाटोको अवस्था कस्तो बनिएको छ। अहिले तपाईँहरूले हेर्नु सक्नुहुनेछ यो बाटो हेर्नुहोस् तल, अहिले तलसम्म अब यो बाटो कार्पेटिङ भइसक्नु आँटेको छ। र अब यहाँ हेर्नुहोस्, पहिला यो बाटोको अवस्था कस्तो थियो, एकदमै हामीलाई जीर्ण अवस्था थियो यो बाटोहरू। हामीले यसरी यो बाटो आउँछ भनेर हामीले चिताएको पनि थिएनौँ, तर यो बाटो अहिले कार्पेटिङ भएर चाहिँ एकदमै गाडीहरू कुद्नु पनि एकदमै सम्भव भएको छ। यो काम चाहिँ अहिले अति नै राम्रो काम भइरहेको छ र हामी आशा गर्छौँ सरहरूले अझै मात्रामा यो बाटोलाई फेरि पनि उहाँहरूले चाँडैभन्दा चाँडै अर्को पालि पनि गरिदिन्छ भन्ने हामी आशामा, गाउँवासीको आशामा हामी छौँ। र अब म यहाँ हेर्नुहोस्, यो बाटो यसरी बनिएको छ। र अब म तपाईँहरूलाई यो पारी जाने बाटोको त्यो पनि देखाउने छु, किनभने यो एकदमै मेटलहरू छापेर यो कम्प्लिट भइसकेको छ। किनभने अहिले धमाधम कामहरू चलिरहेको छ। हेर्नु सक्नुहुन्छ तपाईँहरूले, जिएसबी अनि मेटलहरू सबै छापिसकेको छ, कम्प्लिट भइसकेको छ। अब यो कम्प्लिट भएर यो कार्पेटिङ हुनेवाला छ। यो फर्स्ट कलपट हो, एकदमै अति नै राम्रो भएको छ। र हाम्रो यो अहिले गाउँवासीहरू पनि एकदमै खुसी छ, किनभने यो पहिला सानो बाटो थियो, एकदमै सानो भन्दा पनि सानो। यहाँ जेसिबीहरू पछाएर आएछ मेटल हाल्नुको लागि। हेर्नुहोस्, यो सेकेन्ड कलपट कति राम्रो बनाउनु भएको छ, तर हामी गाउँवासी अति नै खुसी छौँ। यति मजाले यो मेटलहरू छापेको छ उहाँहरूले, हामी खुसी छौँ। सञ्जीव भ्लग च्यानललाई जति पनि मसँग जोडिनु भएको छ तपाईँहरू जोडिनु सक्नुहुन्छ। यो तपाईँको यो थर्ड कलपट हो, अति नै राम्रो बनाउनु भएको छ उहाँहरूले। तपाईँहरू जति पनि सञ्जीव भ्लगमा जोडिनु भएको छ भने लाइक सेयर कमेन्ट गरिदिनु होला। यहाँ चाहिँ हाम्रो निकै तल तलै हो, जेसिबीले एकदम ग्रेटिङ गर्दै आउँदैछ यो बाटोमा। र जति पनि यो लङ्खुको कार्पेटिङको बाटोलाई मैले तपाईँहरूलाई अपडेट दिएको थिएँ र म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यो मेरो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला र आजको लागि म तपाईँहरूबाट बिदा लिन्छु। नमस्कार।